राम्रै आएको है अहिले।
तार
बुनी देखियो। यस्तो मन नपर्ने हो।
हट्ट हेरेर तपाईँहरूलाई के जस्तो लाग्छ गाइज यो? खासमा यो चाहिँ हामीले डेन्टलको लागि बनाएको मुरल हो, दाँत।
गुड मर्निङ गाइस है। सदा चाहिँ आज पनि अब पसल खोल्यो बिहान, अनि यसो सरसफाइ गरिसकेर चाहिँ अब आज चट्ट मेरो दोकानलाई चाहिँ अलिकति रेनोभेट टाइपमा अहिले मैले लानु खोजिरहेको छु होइन।
टन्नै रहेछ नि त, टन्नै रहेछ नि त।
सिसी क्यामेरा चेन्ज हुँदैछ अहिले मेरो, अलिक रिपेयर हुँदैछ यहाँनिर। एक भिजनको है यो 2072 तिर लगाएको। बतिज आइ भने सन्चो छैन के हो? बिराम भइरहेको छ बाबु पछि। फ्रिप्ली बोतलमा यस्तोमा अनुहार नदेख्ने शर्तमा गर्नु खोजेको भरे त्यो ब्लर हान्न धेरै टाइम लाग्छ नि त। के भयो फेरि ब्ल्याक एन्ड ए के भयो?
यो
ए कलर आएको राम्रै आएको है अहिले।
अन्त राम्रै तार चेन्ज
तार चेन्ज हो, लु तार चेन्ज हानिदिउँ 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 तार चेन्ज। भेटेको छैन है। त्यहाँ परको तार यसो आएर यसो गएको छ पहिलेको वायरिङमा, घुमेरै गएको रहेछ।
घुमेर गएको छ।
भने सिधै उतापट्टि यसरी लग्यो होला, यो पङ्खाको सिधा लग्यो होला क्या पहिला। तलमाथि गर्दा पनि भएन है, बडो अप्ठ्यारो अप्ठ्यारो भयो। त्यहाँ खोज्दा पनि भेट्टाइन, यहाँ पनि भेट्टाइन होइन। अब सुमन भाइले लजिक लाउँछ है त कताबाट के कसो हो। लु त क्यामेरा सेट पनि भइसक्यो, रेडी भइसक्यो है। अब क्यामेरा अलिकति यो वायरलाई चाहिँ ट्याक्क मिलाउनु पर्नेछ। अनि यो चाहिँ ट्याक्क क्वालिटी यस्तोमा छ, बब्बाल छ एचडीमा भए पनि पहिलाको। अहिले चाहिँ मेरो बेलुकाको दोकान चाहिँ यस्तो झलल भएर चाहिँ त्यही माथि मेरो बुढी बसेपछि चाहिँ दोकान यस्तो सरसफाइ चटक्क भएको छ है। क्यामेराहरू चार्ट भइसक्यो होइन। मेरो दोकान चाहिँ खासमा चाहिँ रेनोभेट हुँदैछ होइन। नभए नयाँ नयाँ चिजहरू नयाँ नयाँहरू सबै हुन्छ। अलिकति पहिलाभन्दा चटक्क धेरै कुरा फरक गरेको छु। अब यो शुक्रबार पेन्टिङ सेन्टिङ गर्नुपर्ने छ। बेलुकाको सब्जी किनेर आइयो भोलिको लागि। अनि यो पनि लगाउनु बुढी,
ए त्यो उहीँ राखिरहेको छु ल पसलमै।
यो के अरे रिबन, रिबन यो भोलिको लागि विश्वकर्मा पूजाको लागि आएको छु।
होइन भोलि
अब फेरि चोक जानुपर्नेछ। यता हेर न, लिम्बुनी देखियो।
अडिँदैन आमा।
बुढेसकालमा यस्तो लाउने अरे क्या आन्टी पनि।
तर यस्तो पेजवाला होइन, यस्तो चेप्नेवाला क्या। ल है, भोलि भ्याउनुहुन्छ नि बोजू र कार्टुन माथि आओस् न हाम्रोमा।
ल लागेको ल
मलाई त्यस्तै मनपर्छ हौ।
छैन, त्यति मात्रै सक्यो क्या बेलुका भएर।
के यो गरेर लगेर उ गर्ने?
भोलिको दिनमा लागि खान्छ होइन त, हुन्छ।
अँ, मेरो खालको चाहिँ अलिक सानो खालको, अलिक सानो
अलिक सानो आलु लगाउँ न, सानो ठिक्क मुखमा पनि छिरोस् होइन।
यति लगाइदिउँ ल।
ल उता के एउटा उयो पनि लाने बन
भिडियो गर्नुभएको यो त तपाईँ खाने?
एउटा लगाउँ न त।
मलाई मन पर्दैन हौ। यो
चक्लेट भेनिला एउटा यो खाऊँ न बहिनी, कहिलेको तर हिजो बेलुकाको भेनिला प्लेन क्रिम भन्ने के हो यो? बिहे खाऊँ होला हौ।
कति पर्यो योसँग गरी?
यो पनि एउटा एड नानीहरू नि लगिदिने,
पर्दैन यस्तो, यो ऊ मात्रै बाहिर बाहिर लिपेको हुन्छ, भित्र त्यस्तो धेरै क्रिम हुँदैन।
खाउँ लागेर क्या मलाई चाहिँ एकपल्ट।
तपाईँ चाहिँ खानु न। 225।
ल thank you बहिनी। मेरो गर्लफ्रेन्डले पैसा तिर्दिहाल्छ, म खाने हो।
कति भयो यसको त खोइ?
गाइज, म चाहिँ भनेको लगभग 9-10 वर्षै भइसक्यो होला, भन्दा बढी भइसक्यो होला यो पसलमा रङ नलगाएको। म चाहिँ अहिले नयाँ एउटा थिङ्किङ आइरहेको छ क्या, यसमा चाहिँ मैले रङ मात्रै गरौँ कि नयाँ डिजाइनको वालपेपर लगाउँ कि भनेर। मलाई चाहिँ भनेको अहिलेको लगभग कस्टमाइज गर्दाखेरि पनि हुँदो रहेछ क्या। अनि एउटा कस्टमाइज गरेको तपाईँलाई डिजाइन चाहिँ बन्डल कप भरेर पठाइदिन्छु, अनि जो जस्तो तपाईँलाई इच्छा लाग्छ त्यस्तो गर्नु सक्नुहुन्छ। तर स्क्वायरको चाहिँ 125मा मेरो अलिकति अब समय लाग्नेछ। अनि म चाहिँ फेरि मेरो पसलको चाहिँ लगभग म वालपेपरै लाउने चान्सेस बढी छ मेरो। अब त्यो लगाएर फेरि एउटा भ्लग बनाउँछु है। ल, कस्तो लाग्यो गाइज है मेरो आजको चाहिँ यति नै। हेरेर हेरिदिनु होला, मन पराइदिनु होला। Thank you very much.
हट्ट हेर्दा तपाईँहरूलाई के जस्तो लाग्छ गाइज यो? खासमा यो चाहिँ हामीले डेन्टलको लागि बनाएको मुरल हो।